नमस्कार, म युवराज गिरी, म पुनः यहाँहरू समक्ष आएको छु र मेरो च्यानललाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आज म कथा लिएर आएको छु, यहाँले सुन्नुहोस्। एउटा विद्वान, यस्तो धुरन्धर विद्वान हुनुहुँदो रहेछ, उहाँले सारा ब्रह्माण्डलाई बुझिसक्नु भएको रहेछ, उहाँले बुझ्न बाँकी केही रहेनछ। उहाँको विद्वत्तालाई देखेर दुनियाँ छक्क परेको थियो। सबै जान्दथे कि उहाँभन्दा अरू कोही विद्वान छैन भनेर। त्यही ढङ्गले सबैले उहाँलाई सम्मान पनि गर्थे। अब एक दिन के भएछ भन्दाखेरि उहाँ विद्वान महानुभावले सबै ब्रह्माण्डलाई बुझिसक्नुभयो, कुनै चिज बुझ्न बाँकी नै थिएन। अब उहाँले मृत्युलाई बुझ्ने कोसिस गर्नुभएछ र अब मृत्युलाई पनि म बुझ्छु भन्ने ढङ्गले चाहिँ उहाँ बजारमा जानुभएछ र बजारबाट विष किनेर लिएर आउनुभएछ। विष किनेर लिएर आएर चाहिँ बेलुका घरमा आएर दुधसँग मिलाएर सेवन गर्नको लागि चाहिँ उहाँले सोच्नुभएछ, म मर्छु, मरेर गइसकेपछि मृत्युको रहस्य पनि बुझेर चाहिँ यो समाजमा उजागर गर्छु भन्ने हेतुले उहाँ चाहिँ बजारमा गएर विष किनेर लिएर आउनुभएछ। विष किनेर लिएर आएर घरमा चाहिँ बेलुका श्रीमतीलाई के भन्नुभएछ भने, हेर बुढी, भोलि बिहान मलाई अब नउठाउनु, अब म चाहिँ स्वर्गवास जाँदैछु। बुढीले बुढो थाकेर आएको होला, के भएको होला, त्यस कारणले भनेर चाहिँ त्यत्रो महत्त्व लिनु भएन त्यसलाई। तर जब भोलि बिहान भयो, बिहान उठ्दा बुढो उठ्दैन, थाकेको होला भनिन् गइन्। नास्ता खान बोलाइन्, आउँदैन बुढो। के भन्छ, मलाई नास्ताको के काम, केही भयो होला भन्ठान। एकछिनमा खाना खान बोलाइन्, आउँदैन बुढो। मलाई खाना के काम, मरिसकेकोलाई खाना के काम, आउँदैन। आज थाकेन। बेलुका रातिको खाना खाने बेला भइसक्यो, रातिको खाना खान बोलाइन् बुढीले, बुढो आउँदैन, मरिसकेकोलाई खाना के काम। एवं क्रमले निकै दिन बित्दै गयो। सुरु सुरुमा त बुढोलाई केही थकान सकान भएको होला भनेर बुढीले महसुस गरेन, तर जब निकै दिन बित्दै गएपछि बुढीलाई पनि टेन्सन तनाव थाल्यो, भाइ के हो, नुहाउनुहोस् न बुढो भनेर। अरे मैले मरिसकेको मान्छे नुहाउनेको के आवश्यकता, यो खालको उहाँको तर्क छ। जेमा पनि मरेको मान्छेलाई के काम, मरिसकेको मान्छेलाई के आवश्यकता, यो खालको तर्क आएपछि बुढी बुढो हैरान भइन् र सोचिन्, अब मेरो बुढोलाई पक्कै केही प्रब्लम छ, यो प्रब्लमबाट उहाँलाई कसरी निकाल्ने, यो प्रब्लमबाट निकाल्नको लागि के गर्न सकिन्छ भनेर चाहिँ अहिलेसम्म लुकाएर राखेको कुरा उहाँले एक दुई गर्दै लेडिजहरूलाई सुनाउन थाल्नुभयो, आफ्नो मिल्ने लेडिजहरूलाई। किनकि अब विद्वान बुढो, अब सुनाउँदाखेरि लाज हुन्थ्यो, हेर्नुहोस्, कई दिन हप्तौँसम्म त लुकाउनु भयो, तर अब यो चाहिँ हप्तौँसम्म खाए नखाई नपिसके पछाडि त बडो गाह्रो हो। अनि भन्दै भन्दै गएपछि लु तपाईँको बुढो चाहिँ मेन्टल भएछ, अब डक्टरकोमा लानुपर्छ भनेर केहीले सल्लाह दिए। त्यो सल्लाह सुनिसके पछाडि लौ भनेर चाहिँ डक्टर कहाँ लाने सल्लाह भयो, तयारी भयो। त्यही अनुरूप उहाँहरू चाहिँ एउटा चाहिँ मनोचिकित्सक कहाँ लिएर जानुभयो, डक्टर कहाँमा, मेन्टल डक्टरकोमा भनौँ। त्यहाँ पुगे पछाडि डक्टरले चाहिँ अब म यत्तिकै मिलाएर ठिक पार्छु भनौँ, त्यसो भनेपछि सबैकोमा खुसी छ, हो कि क्या, ठिक पार्छ कि क्या भनेर। अनि डक्टरले सोध्छ प्रश्न, जे सोधे पनि यो लिनुहुन्छ त्यो खानुहुन्छ आदि इत्यादि के गरे पनि कस्तो खानुहुन्छ भने म मरिसकेकोलाई के काम, उसको जवाफ त्यही आउँछ। डक्टर पनि बडो हैरान भाइ, सुरु सुरुमा त मान्छेले सोचेको थिए ठिक पार्छ होला भनेर, तर झन् त्यहाँबाट पनि केही नभएपछि त मान्छे थप हैरान भयो। अनि डक्टरले के भन्न थाल्यो भन्दाखेरि चाहिँ कि यो दबाई खानुहोस् भन्दा पनि होइन, म मरिसकेकोलाई के काम, यो लिनुहोस् भन्दा पनि होइन, म मरिसकेकोलाई के काम। उसले केही सेवन गर्न नमानिसके पछाडि अन्ततगत डक्टरले के भन्यो, अब म ठिक पार्छु जस्तोलाई म तस्तै भनेर भनौँ, तपाईँ मरिसकेको होइन, मरिसकेको हो। त्यसो भएपछि त भूतहरूको त रगत आउँदैन नि भन्दा हो आउँदैन भन्दा यसरी चक्कु निकालेछ सानो र स्वाट्ट हान्दैछ, खुन सर्र आएछ। अब तपाईँको विद्वान व्यक्ति त खुब हाँस्नु भएछ, गरेर हाँस्न थाल्नुभयो। सुरुमा त मान्छेलाई लाग्यो कि अब यो ठिक भयो, किनकि खुन देखो अब छैन त, मरेको मान्छेको त अथवा तपाईँको चाहिँ के भन्छ भूतको त खुन आउँदैन, तर आयो मजाले हाँसो हाँसो गरेर हाँस्न थाल्यो। एक्कासी हाँसेको हाँसेपछि के भयो, भनेर सबैले सोधे। अनि डाक्टर साहब के भयो भन्दाखेरि, साला बेवकुफहरू, अहिलेसम्म यत्रो एक्सपेरिमेन्ट गरेको छैन, भूतको खुन आउँदो रहेछ, प्रमाणित भयो भनेर भन्थ्यो। अब यो कथाबाट यहाँहरूले के सिक लिनुभयो है, मनन गर्नुहोला। यो कथाको चाहिँ बुझाइ के हो भने मिसावट। हाम्रो बजारमा यत्रो मिसावट भएछ कि उसले ल्याएर खाएको विषमा पनि मिसावटको कारणले उसको मृत्यु भएन क्या। जसको कारणले उसले मृत्युको चाहिँ गएको एक खालको एक्टिङ त गर्यो, तर मृत्यु चाहिँ भएको रहेन रहेछ। धन्यवाद। फेरि म अर्को कथासँग जोडिनेछु।